नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै यो जेठ महिना 2082 सालको ज्येष्ठ महिनाको आज पालो रहेको छ कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाको लागि यो ज्येष्ठ महिनामा दोस्रो स्थानमा केतु गोचर गरिरहेको अवस्थाले गर्दाखेरि आफूले भन्न लागेका कुरा एउटा हुन्छ र भइदिन्छ अर्को। आफूले गर्न लागेका काम, मेन बोली वचन नेगेटिभ भएर जाने खालका यो देखिएको छ। त्यसैले गर्दाखेरि आफ्नो यो नकारात्मक प्रभावहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप च्यान्ट गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ रहनेछ। र त्यसै गरी राहु ग्रह अलिकति नकारात्मक मारक भावमा स्थित गोचर गरिरहेको हुनाले ज्येष्ठ महिनामा विशेषतः कर्कट राशि जातकहरूको लागि पेटसँग सम्बन्धित, नसासँग सम्बन्धित हेल्थ वाइज एकदमै अलिकति सजग रहनुपर्ने अवस्था रहेको छ। नत्र यसले अनेकौँ विकारहरू, अनेकौँ आफूलाई दुःख दिने, चिन्तित भए, मनमा भए डर त्रासहरू बढेर जाने यस्ता योग देखिएको छ। त्यसैले गर्दाखेरि शनिबारको दिन पारेर विशेष त भैरवको आराधना गरेर ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ रहनेछ। र त्यसै गरी कर्कट राशि हुने जातक जातिकाको लागि शनि नवम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यसले अलिकति धर्मसँगको रिलेटेड कुराहरूमा पनि अलिकति पछाडि पार्न सक्ने, कामहरू भाग्यले ढिला साथ दिने यस्तो रहने भएको कारणले गर्दाखेरि यसलाई सकारात्मक बनाउनु पर्ने पक्कै पनि जरुरी रहेको छ। र त्यसले गर्दाखेरि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ रहनेछ। र त्यसै गरी जुपिटर अर्थात् बृहस्पति, हामी गुरु पनि भन्छौँ, बृहस्पति 12औं भावमा गोचर गरेको हुनाले गर्दाखेरि चाहिँ विशेषतः यसले यात्राहरू, वैदेशिक यात्राहरूको चाहिँ चान्सहरू चाहिँ क्रिएट गर्ने यो देखिएको छ। तर पढाइको हिसाबले, स्वास्थ्यको हिसाबले चाहिँ अलिकति नकारात्मक पार्ने हिसाब देखिएको छ। विशेषतः यो जेठ महिना कर्कट राशि हुने जातक जातिकाको लागि त्यति राम्रो शुभ देखिएको छैन। विशेषतः हजुरहरू ख्याल गर्दै अगाडि बढ्नु र बृहस्पतिको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि यसको नकारात्मक प्रभावहरू चाहिँ अलिकति कम भएर जाने यो देखिएको छ। र हजुरहरूलाई यो ज्येष्ठ महिनाको मैले कर्कट राशिको भनिहालेँ। त्यसै गरी अब म भोलि अर्को राशिको लिएर आउने बाचाका साथ आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।